आज चाहिँ हामी मर्निङ ब्रेकफास्ट खानु लाग्यो। त भ्यू हेर्दै ठ्याक्कै पोखराको लेक साइड जस्तै रहेछ। प्रपर स्कटिस ब्रेकफास्ट है। अब चाहिँ ब्रेकफास्ट टाइम। आज थर्ड डे स्कटल्यान्ड आएको हामी। अब चाहिँ हामी चाहिँ स्कटल्यान्डको पल्लो डाँडामा जाँदै। यो चाहिँ ठ्याक्कै पोखराको लेक डिस्ट्रिक्टमा बसे जस्तै रहेछ। यतातिर होटल, अनि बिहान उठेर भ्यू चाहिँ पुरै डाँडा काँडा खोला नाला हेर्न पाइँदो रहेछ, समुद्र हेर्न पाइँदो रहेछ। हामी चाहिँ यो ट्रेन हेर्न आएको है आज चाहिँ। ल यहाँ चाहिँ यहाँको विस मागेको होला, रुखैभरि पैसा गाड्दो रहेछ। पुलमाथि ट्रेन आउँछ अहिले सरर, त्यो हेर्न आएको। ट्रेन कहिले आउने अब? यो चाहिँ भ्यू पोइन्ट रहेछ। मान्छेहरू चाहिँ आउने जाने आउने जाने गर्दो रहेछन्। खै ट्रेन कुरेर बसेछौँ हामी, कहिले आउनुहुन्छ ट्रेन? म त घाम लागिहाल्यो त्यति निक्क। मान्छेहरू आएको छ गएको छ, आएको छ गएको छ, कोही आउँदैछन्। ए त्यही भएर हामीले सिङ्गल हिँड्दाखेरि कहिले अगाडि गयो बसेर थाहा पाएको है। मान्छेहरूको लुडो आयो त। ट्रेन अब आउने बेला भयो अरे। कति धेरै मान्छेहरू, बापरे बाप। ट्रेन त कहिले आएर थाहा भएन। मान्छेको चाहिँ घुइँचो यस्तो राम्रो देखेछ, सबले कुरेर छ बिचरा। ए ट्रेन त हो नि। भेन्डी किन्नको जानुभयो होला तल। र तपाईँको फोटो स्कटल्यान्डको खोलाहरू लेउ मात्र रहेछ। ल सबै हेरेर फर्कियो अहिले चाहिँ। बिहान खाली थियो कार पार्क, अन्त फुल भएछ। अब हामी चाहिँ केबल कारमा चढ्न जाँदैछौँ। हो हिमालमा हिउँ परेको केबल कार जस्तो पनि देखिन्न, घर जस्तो छ, पुरै गोरेटो बाटो छ। त्यही हो कि केबल कार? फोर्ट विलियम, यो चाहिँ स्कटल्यान्डको फोर्ट विलियम। हामी कलकत्तामा बस्दा कलकत्ता हामी बसेको नै फोर्ट विलियममा थियो। केबल कार चाहिँ नेभिस है, नेभिस रेन्ज रे। फाइनली स्कटल्यान्डको यो केबल कार चढ्नेमा पनि आयौँ। ऊ त्यहाँ केबल कार हिँड्दैछ त्यहाँ।
मार्दी हिमाल पुगे जस्तै आइपुग्यौँ टुप्पोमै। ओहो, परबाट हिउँ देखिएको ठाउँमा त केबल कारले त स्वाट यहीँ ल्याइदियो। यो कलकल पानी चाहिँ सिधै यहीँको त हिउँ पिग्लेर आएको।
We wait 20 minutes each way.
ए, यो त मार्दी हिमाल पुगे जस्तै रहेछ। आमा, पिक्चर के को लिएछु। माथि हिउँ कतै घाम लागेको रहेछ। बाजे बोजूहरू पनि आएको छन्। सिधै यता डाँडामा आइपुग्नु रहेछ के। यो घरबाट चाहिँ यहाँ साइकल राइडर जानेहरू ल, कोही केबल कारबाट माथि आउने, त्यहाँदेखि यहाँबाट ओह्रालो डाँडा झर्ने। तल आमा, हामी चाहिँ ऊ त्यो सेतो घरबाट सर केबल कारमा यहाँ ठिक्कै टाउकोमा, डाँडाको टाउकोमै आइपुग्यौँ। यो चाहिँ युकेको सबभन्दा लङ्गेस्ट केबल कार रे। हिउँ पिग्लेर सिधै खोला हेर, पानी आएको यसरी। पानी कहाँ गएको छ? तल झरेछ यो पानी। स्कटल्यान्डको आइल्यान्ड होइन, स्केटिङ खेल्ने ठाउँ त्यहाँ अरे। ओ, घोडाले हेर, डाँडै खाइदियो त। वहाँसम्म चाहिँ पुग्दो रहेछ त। आएपछि केबल कारै पुर्याउँछ होला त्यहाँसम्म। हिमाल चढ्नै पर्यो। भ्यू पोइन्ट, यो चाहिँ भ्यू पोइन्ट। हातै थिरायो भाइ। फेरि उता है उज्यालो हुँदै गयो भर्खरै। फेरि यता चाहिँ बादल लाग्यो। फेरि केबल कारहरू रोकिएछ है एकछिनको लागि। फेरि आयो। फेरि यस्तो दामी सिन भयो ल हेर। एकछिन बस्नु पर्दो रहेछ यहाँ त, हजार किसिमको वेदर चेन्ज हुँदो रहेछ। भर्खरै हुरी बतास आएर यति हाने हामीलाई। भर्खरै फेरि उस भयो। उज्यालो भयो अब। अब केबल कार पनि छ्याङ्गै देखिन्छ होला अहिले त है। ल जाउँ। यस्तो जाडो। उज्यालै छ। उज्यालो हुँदै गयो त। यहाँ त बाजे बोजू सबै आउँछन्, बच्चा पनि लिएर आएछन्। कुकुर पनि ल्याएछन्। यहाँबाट हिँड्ने स्केटिङहरू हुने रहेछ, विन्टर क्लाइम्बिङहरू यस्तोहरू जानवर देखिँदो रहेछ। केबल कार हिमालयकै फेदमा यत्रो ठुलो रेस्टुरेन्ट। केबल कार त्यहाँ आउने। यहाँबाट देखिने भ्यू यो रहेछ। हामी चाहिँ त्यो पहाड चढेर आयौँ। खतरा नजारा देखिँदो रहेछ। यो चाहिँ कमान्डो मेमोरियल होइन?
आर्मीहरू चाहिँ के बेन नेभिस हेरेको अरे, हामी चाहिँ गएर आइसक्यो। के चाहिँ के अरे कमान्डो?
वर्ल्ड वारमा चाहिँ, वर्ल्ड वारमा जति पनि शहीद भए।
कमान्डो पार्क होइन?
Commando memorial.
Commando memorial.
Second world वारमा चाहिँ।
यो त सबैको नामसँगै रहेछ, फोटोसँगै। डगलास रोड्रिक रे। यहाँ त पुरै नामसँग। हामी चढेको डाँडा चाहिँ ऊ यहाँ। यो ठुम्कुमा पुग्यौँ, यो यहाँ पनि हेऱ्यौँ।
के भयो त नि?
नखिच भने पनि।
लाउँछ।
ए, यो तल्लो नाली भयो, अनि फेरि यो पानी भरिएपछि बोट खुल्छ, अनि तलको यहाँ आउँछ होइन? यसको चाहिँ हामीले उता पहिला यस्तो दुःख थियो, अस्ति हामीले राम्रो हेऱ्यौँ नि त मसिन घुमाएको होइन?
तललाई माथि उठाउनु
ए, यस्तो पो हो। बहुत गहिरो रहेछ यहाँ त। ओहो, यो पानी यसरी, पानी जहाज, पहिलाको पानी जहाज यसरी मिलाएर हिँडाल्ने रहेछ नि। यहाँ चाहिँ अलिक माथि भयो नि त पानी होइन? यहाँ पुलबाट देखिँदो रहेछ नि त। यस्तो भयो भने यहाँ चाहिँ गहिरो।
छप्पाको हेर न, पानीको लेभल हो नि त।
अँ, थाहा पाएँ, थाहा पाएँ। त्यहाँ बन्द गरेछ, यहाँ जम्मा गरेछ, यहाँ माथि उठाछ। अब हामी चाहिँ घुमेर सबै भ्याइसक्यौँ। अब चाहिँ पानी झरनाको पानी हेर्न जाँदैछौँ। भेटाउँछौँ कि नै अब हेरौँ। मान्छेहरू त जहाँ पनि छ त है, यत्रुको यत्रुको के के बनाएको छ, मान्छे छ, जहाँ नि पुग्ने रहेछ मान्छे बाबा।
यस्तो बुद्धि लगाएर।
यता चाहिँ अलिक हरियाली हरियाली रहेछ है। हामी चाहिँ झरना खोज्न हिँडेको। खासै कार पार्क चाहिँ उतै छ कि, तर यहाँ चाहिँ लान मिल्दो रहेछ है, अगाडिसम्म जाँदो रहेछ।
हेर्दै मैले तँलाई।
हो, रहेछ। झरना त्यही चाहिँ हो, त्यही चाहिँ हो झरना, त्यही होला। कार पार्क माथि कार पार्कमा पैसा तिरेर त्यतै राखेको भए त टन्न हिँड्न पर्ने रहेछ। यसरी मजाले जबरजस्ती ल्याएको भए त मिल्यो। टन्न।
पार्किङ प्लेस छ नि त्यहाँ।
ए।
पार्किङ प्लेस हो, अनि त्यहाँ हिँडेर।
त्यो हिमालबाट सिधै त्यो हिउँ पानी रहेछ है।
ठिक छ।
ए, यत्रो पार्किङ रहेछ अर्को।
मैले भनेको नि पार्किङ त बर्बाद छ भनेर।
अँ,
ब्याक गरेर आउँदा चाहिँ के हो?
यस्तो साइडमा पार्किङ है, यस्तो कुनामा।
के छ होला, अगाडि जाऊँ है। ब्याक गरेर।
फेरिको कार पार्कमा त झन् फेद्दैमै ल्याउँदो रहेछ यी डाँडाको। झरना हेर्न जाने हामी अब। आधी घन्टा एक घन्टा पो लाग्छ भन्छ त झरनासम्म पुग्न त। यस्तो खोला है त। हेलो, यस्तो ढुङ्गा फेरि कति बलियो हो। Hello, how much is it? Is it far?
I don't know. I went up there and turned around.
कोही फर्किँदै कोही आउँदै ठ्याक्कै फेदमै आयो। ढुङ्गा त क्या खतरा, गोराले लोच्छ भनेर बार लगाइदिए रहेछ। ढुङ्गा जति खसेर यसरी अड्केको। आमामा, झर्ना हो, त्यो झर्ना हेर्नु पो रहेछ। ल फेद्दैमै आयो, झर्ना त त्यही रहेछ हौ। बिचबिचमा फेरि यस्तो रहेछ, फेरि राम्रोसँग हिँड्नु पर्यो, तल नि हेर्नु पर्यो। पानी फेरि पर्न लाग्यो।
ऊ त ठुलो छ नि। खोला त ठुलो छ। खोला खिच्नु।
अब जाने झर्ना हेरेर पनि आइयो। पहिला नि गोराको गोठ यस्तो त हुन्छ नि गोठ।
कहाँ घर? त्यस्तो यो पनि हो तर
यो चाहिँ रियल छ पुरै। छैन। खोलामा जानु नपाइँदो रहेछ। हामी चाहिँ खाना आएको। ल फेरि इन्द्रधनुष निस्केछ। सबले खिचेछ फोटो।